नमस्ते अनि 안녕하십니까। आज तपाईहरुलाई मोडल सेट 4 लिएर उपस्थित भइसकेको छु। तपाईहरुले यसमा हेरिदिएर तपाईहरुले लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईहरुको जुन इक्जाम नजिकीसँगै अथवा फर्म भर्ने समय नजिकीसँगै हामीलाई त्यसले इक्जामलाई सहयोग पुर्यायोस् भन्ने जुन यो चाहिँ हेतुले हामीले चाहिँ तपाईहरुलाई जुन मोडल सेट 4 तयार गरेको छौँ, तपाईहरुले यता चाहिँ हेर्नुहोला। अब तपाईहरुले चित्र चाहिँ 1 देखि 4 सम्म चित्र हेर्नुपर्ने हुन्छ। एकमा भनेको छ थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरिसिप्सियो, तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भन्छ। एकमा सबिसुअप इम्निदा भन्छ, सेवा क्षेत्र, सेवा क्षेत्र। दुईमा भन्छ छेजोब इम्निदा, छेजोब भनेको के हो त? उत्पादन क्षेत्र। तिनमा छुक्साना भनेको छ पशुपालन, पशुपालन क्षेत्र। चारमा छ खन्सल भनेको छ निर्माण क्षेत्र, निर्माण क्षेत्र। भनेपछि तपाईहरुले एन्सर लगाइसक्नुभयो होला। अब यहाँ के हो त यो हाम्रो चाहिँ छेजब छङदाबन इबन इम्निदा। तपाईहरुले चित्र यो चाहिँ याद गर्नुपर्ने हुन्छ। दुईजनाले सँगै काम गरेको छ। अनि सबिस्योपको लागि एउटा जुन कुनै पनि बाकस एउटा चाहिँ साङ्जा चाहिँ ओसारिरहेको छ। छुक्साना पशुपालनमा एउटा गाई अथवा बाछाहरू पालिरहेको छ र खन्सलब भनेको निर्माण स्थल भनेको निर्माण गर्ने जुन कम्पनीमा चाहिँ काम गरिरहेको छ। ल अब 2 नम्बर चित्र हेरौँ। 2 नम्बर चित्रमा हामीलाई दिएको छ खर खागो इसयो भनेको छ। खर खाँदा भनेको के हो त? हिँडेर जानु। अनि नेरिगो सुमिदा भनेको झर्नु, नेरिदा भनेको के हो त? झर्नु। अनि खरौगो भनेको के हो त? हिँडेर आउनु। अनि अर्को छ वानसुङादा भनेको के हो त? यातायात परिवर्तन गर्नु, यातायात परिवर्तन गर्नु, गाडीहरू चेन्ज गर्नु अथवा यो चाहिँ एउटा गाडीबाट अर्को गाडीमा चाहिँ चढ्नु भनेको। तपाईहरुले चित्र याद गर्नु भइसक्यो होला। यो पार्कतिर गइरहेको छ भने यो चाहिँ खर खाँदा हुन्छ। अब पार्कतिर चाहिँ के गइरहेको छ त? आइरहेको छ। त्यसैले के भन्छ त? खर ओगो सुमिदा छङदावन साम्बन इम्निदा। अब तपाईहरुले एकको लागि पार्कको पछाडि हुन्छ, यहाँ अगाडि आएर मान्छे गइरहेको हुन्छ। नेरिदा भनेको झर्नु, यो बसबाट झर्न लागेको हुनु पर्यो। अनि वानसुङादा भनेको यातायात भनेको कुनै पनि एउटा यातायातबाट अर्को यातायातमा चाहिँ के भइरहेको, यो चाहिँ चेन्ज गरिरहेको हुनुपर्छ। ल अब त्यसपछि हामीलाई 3 नम्बर चित्र भनेको छ। 3 नम्बर चित्र हेरौँ त। एकमा खम्सा हागो सुमिदा भनेको छ। खम्सा हादा भनेको के हो त? चेक जाँच गर्नु। एकैछिन तपाईँहरूलाई म देखाइले एकदमै सजिलो छ। खम्सा हादा भनेको के हो त? चेक जाँच गर्नु। अब यो चेक जाँच गर्नु खम्सा हादाको के हुन्छ त भन्दाखेरि कुनै पनि सामान एक ठाउँबाट अर्को ठाउँमा चाहिँ टेबलमा बसेको छ, त्यो टेबलमा भएको सामानलाई छुट्याएर अलग अलग गराएर त्यसलाई चाहिँ यो अलग ठाउँमा चाहिँ चेक जाँच गरेर राखिरहेको छ, पुष्टि गर्न लागेको। साल्फे बदा भनेको त परीक्षण, यो चाहिँ साल्फे बदा भनेको परीक्षण गरी हेर्नु। परीक्षण गरी हेर्नु भनेको एउटा मान्छे चाहिँ के गरिरहेको छ, यसरी डराएको छ, मेसिन चलाउन लागेको छ होइन त, त्यही भएर यो चाहिँ साल्फे बदा परीक्षण गरी हेर्नु भयो। अनि फागादा भनेको त चेक जाँच गर्नु, यो भनेको पनि स्टक अथवा बाँकी सामानलाई चेक जाँच गर्नु, यो कस्तो छ के छ भनेर एकजना मान्छेले चाहिँ सामान चाहिँ के छ भनेर चेक जाँच गरिरहेको छ, जुन गोदामभित्र बाँकी रहेको स्टक सामान चेक जाँच गर्नु। चेक जाँच गर्नु भनेको है। अनि अर्को भन्छ खम्सु आधा भनेको के हो त? यो खम्सु आधा भनेको हाम्रो जुन रेडी भइसकेको सामान अथवा प्याकिङ भइसकेको सामान सही तरिकाले जुन प्याकिङ भएको छ कि छैन भनेर यो चाहिँ निरीक्षण गर्नु अथवा चेक जाँच गर्नु। चेक जाँच गर्नु अथवा निरीक्षण गर्नु, जुन यहाँ यो सामान कति छ बाँकी छ भनेर चेक जाँच गरिरहेको छ। त्यसैले अब तपाईहरुले चित्र याद गर्नुपर्ने हुन्छ। खम्सा आधामा चाहिँ टेबलबाट अलग अलग छुट्याएर विस्तृत जुन सामग्रीहरूलाई छुट्याइरहेको छ।
अलग अलग चेक जाँच गरिरहेछ। साल्पेबदा भनेको मान्छेले एउटा चाहिँ परीक्षण गरिरहेको छ। फागादा भनेको बाँकी सामानलाई चेक जाँच गरिरहेको छ, स्टक बाँकीलाई। अनि खम्सुवादा भनेको त चेक जाँच गर्नु भनेपछि यो चाहिँ लोड भएको सामान सही छ कि छैन अथवा तयार भएको सामान सही छ कि छैन भनेर यो चाहिँ चेक जाँच गर्ने कुरा भयो। त्यसैले छङ्दावन कति हुने भयो त? साबन। ल, अब तपाईँहरूले 4 नम्बरको चित्र आन्सर लगाउनु त खै। 4 नम्बरमा भनेको छ हामीलाई ओल्ला खाजी मासेयो भन्छ, उक्लिएर नजानुहोस्। ओल्ला खाजी भनेको त उक्लिएर नजानुहोस्, उक्लिएर नजानुहोस्। मिल्जी मास्यो, नधकल्नुहोस्। अर्को छ थाल्लिकी मास्यो, नदौडनुहोस्। अर्को भन्छ आन्जी मास्यो, नबस्नुहोस्। भनेपछि तपाईँले आन्सर लगाइसक्नुभयो होला। के हो त यो त? अग्लो ठाउँमा चाहिँ चढिरहेको छ, त्यसैले उक्लिएर नजानुहोस् भनेपछि छङ्दावन यहाँ इलवनिमिदा। अब मिल्जी भनेको एउटा मान्छे धकलिरहेको हुन्छ, अनि थाल्लिकी भनेको दौडिरहेको हुन्छ र आन्जी भनेको एक ठाउँमा चाहिँ बसिरहेको हुन्छ। ल, त्यसैले यो चाहिँ तपाईँले चित्र याद गर्नुपर्ने हुन्छ, चित्र याद गर्नुपर्छ। यो चाहिँ यो के हो त? ओल्ला खाजी मासेयो, उक्लिएर नजानुहोस्। ल, हाम्रो चित्रहरू सकिएको छ। अब हामीलाई चाहिँ फिनखानी आएको छ, सरी मिचुल। 5 र 6 भनेको थामजुङ मिचुल छिन फुपुन माज्नुन मुन्जाङ खोलसिप्सियो भनेको छ। एकमा छेफुमे सामानमा खमुन्जमी नाश्रयो भनेको छ। अब खमुन्जम भनेको कालो कुरा अथवा कालो बुदा हो। नात्ता भनेको के हो त? खिउन भनेको यो चाहिँ ताप क्रममा नात्ता हुन्छ। यो कालो कुरामा चाहिँ के हुन्छ त? सेङ्गिदा हुन्छ है, सेङ्गिदा। योमा चाहिँ के हुन्छ त? सेङ्गेसयो हुनुपर्ने हो, यो भएन। अनि दुईमा भन्छ छागबजाङी कार्यस्थलको छाङमुल झ्याल चाहिँ छिस्यो। अब छिस्यो भने निर्देशन दिने कुरा हो त? निषेध निर्देशन दिने कुरा होइन। कार्यस्थल, यो चाहिँ कार्यस्थलको झ्याललाई चाहिँ के हुन्छ त? थात्ता अथवा पुस्नु अथवा यहाँ चाहिँ थात्ता बन्द गर्नुहुन्छ। अनि तिनमा अनुल आज छा थेसिने, आज चियाको सट्टामा कफिरुल मास्यो, आज चियाको सट्टामा के हो त? कफी पिउँछु। अब यहाँ छा भनेको चिया हो, नाउनमा चाहिँ के लाग्ने हो त? थेसिने लाग्ने हो। बिहास्टीमा के लाग्छ? नुन थेसिने लाग्ने हो। अब चियाको सट्टामा भन्यो भने त्यसैले यसको आन्सर 3। चारमा छङ्गी थुरिल्लो विद्युतीय ड्रिलद्वारा फाइफु भनेको छ, पाइपलाई छाल्ला यो काट्नु। विद्युतीय ड्रिलले पाइप काट्ने हो त? विद्युतीय ड्रिलले के काम गर्ने हो त? खुमङ्गुल तुल्था, खुमङ्गुल के हुन्छ त? तुल्था हुन्छ। त्यसैले यो चाहिँ हुँदैन। ल, छङ्दावन साम्बन इम्निदा। ल, अब हेरौँ 6 नम्बर हेर्नु त तपाईँहरू। 6 नम्बरमा भनेको छ खुल्लुजादुरी मजदुरहरूले छलगुन रडलाई खुङ्खिरुतु भनेको कङ्क्रिट, कङ्क्रिटमा मुदयो, मुत्ता भनेको त गाड्नु। अब हाम्रो मुत्ता भनेको त गाड्नु भनेको है। अनि अरू के हो? सोध्नु, गाड्नु पनि हो र सोध्नु पनि हो। अब हाम्रो गाड्नु मुत्ता भनेको भवमा द हट्छ त? द मुत्ता भनेको गाड्नुमा हट्दैन, अनि सोध्नुमा चाहिँ के हट्छ त? द हट्छ। दुईमा हेरौँ, अझै हिजो फिगा वास छुभयो, पानी आएर ब लगत्तै भवेलबाट सुरु भयो ग्रामरमा। अब यहाँनिर के हुने हो त? ब लगत्तै ब, यहाँ चाहिँ भवेल आयो भने के हुने हो? बलाई हटाएर छुवयो हुने हो। यो हुन्छ त? हुँदैन। नुनागा दिदीले छोगुन नोरेरुल फुल्लायो, यहाँ फुल्लायो हुन्छ कि फुल्लायो हुन्छ? यहाँ चाहिँ के हुने हो त? फुल्लायो हुनुपर्ने, यो चाहिँ भएन हो। अनि चारमा नेम्बिए डेक्चीमा खुङमुल भनेको झोल अथवा सुपलाई मानुमेन, झोल धेरै भयो भने फुसयो भन्छ, फुसयो हो। यहाँ त स हट्ने हो नि, किनकि यसको भाव त के हो त? फुत्ता हो। त्यसैले अब यहाँ अयो भन्ने ग्रामर लागेको छ, स लगत्तै भवेलबाट सुरु भएको ग्रामर आएमा स हट्छ, त्यसैले के हुन्छ त? फुगयो हुनुपर्ने हो। छङ्दावन इल्बन इम्निदा। अब यहाँनिर मुत्ता भन्ने सोध्नुमा चाहिँ द हट्छ, र झुन्डिन्छ, तर गाड्नु भन्ने भवमा चाहिँ द हट्दैन, जस्ताको तस्तै जोडिन्छ। अब यहाँनिर सोध्नु हो भन्ने भव आयो भने के हुन्छ त? र द हटेर र झुन्डिन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल, त्यसपछि 7 नम्बरमा हेरौँ, थाउम तलको थानौई शब्दको ख्वान्गेनु सम्बन्ध भएको खसुल कुरालाई मुवासिमनिका के हो भन्छ। काक्ता भनेको के हो त? घटाउनु अथवा ताछ्नु। अनि एकमा भन्छ छेर्यो सामग्री, दुईमा भन्छ छोरीपप, यो छोरीपप भनेको पकाउने तरिका। अनि उम्सिकमा खानाको स्वाद, खानाको स्वाद। अनि छुङसाङ भनेको लक्षण। भनेपछि अब तास्नु, घटाउनु, बोक्रा फाल्नु भनेको यो अब खाना पकाउने तरिका भयो कि भएन? हो, त्यसैले यहाँ सामग्री भएन। सामग्रीको लागि त के हुनु पर्यो? नुन, काली मरिच, आलु, त्यस्तो कुराहरू भयो। अब यस्तो चाहिँ बोक्रा काट्नु अथवा तास्नुलाई के भन्छ त? यो चाहिँ छोरीपप। त्यसैले छङ्दावन इवन निम्निदा। ल, तपाईँहरूलाई पनि थाहा होला, यो खानाको यो चाहिँ स्वादहरू होइन, खाना पकाउने के हो त? तरिका अथवा विधि चाहिँ हो। ल, 8 नम्बर हेरौँ। क्वेसन नम्बर 8 मा भन्छ थारीरुलको क्वान्ता उपर खुट्टी लगाउनु। थारीरुलको क्वान्ता भनेको के हो त? उपर खुट्टी लगाएर बस्नु। अब हामीहरूलाई थाहा छ नि, बस्दाखेरि खुट्टा माथि उपर खुट्टी लगाएर बस्छ, हो त्यही कुरा भनेको। अब थारीरुलको क्वान्ता उपर खुट्टी लगाएर बस्नु। एकमा भन्छ शिक्षा हाल्ते खाना खाने बेला हाजियानु भनेको छ, खाना खाने बेला नगर्ने व्यवहार भन्छ। अब खाना खाने बेला नगर्ने व्यवहार भनेको के हो त? खाना खाने बेला आवाज निकाल्नु हुँदैन, भातको कचौरालाई उचालेर खायो भने हुँदैन, अनि ठुला बडाले खानुभन्दा अगाडि चाहिँ खाना खान सुरु गर्यो भने हुँदैन भन्ने हो, यो त होइन। अनि दुईमा भन्छ अरुन्दुलके ठुला बडालाई अथवा ठुला बडासँग हाजियानुन भनेको त गर्न नहुने हिङदुङ भनेको व्यवहार। अब ठुला बडासँग अथवा ठुला बडालाई गर्न नहुने व्यवहार हो कि होइन? ठुला बडा अगाडि चाहिँ जुन बस्दाखेरि हामीले के गर्नु हुँदैन त? यो उपर खुट्टी लगाएर बस्नु हुँदैन, अनि ठुला बडालाई हामीले आदर सम्मान गर्नुपर्छ भन्ने पढेको। तिनमा भन्छ खेरोन्सिगे विवाहको पार्टीमा हाजियानुन, विवाहको पार्टीमा चाहिँ नगर्ने के हो त? व्यवहार। अब विवाहको पार्टीमा चाहिँ नगर्ने व्यवहारहरू, जुन विवाहको पार्टीमा विवाह हुनुभन्दा अगाडि पेय पदार्थहरू खाने, खानेकुराहरू खाने, त्यो कुराहरू अथवा पार्टी गर्ने त्यो कुरा चाहिँ हुनु पर्यो, यो पनि भएन। अनि इन्सा हल्ते अभिवादन गर्ने बेला नगर्ने व्यवहार भनेको छ। अभिवादन गर्ने बेला चाहिँ नगर्ने व्यवहार भनेको के हो त भन्दाखेरि ठुला बडालाई नामले नबोलाउने है, अनि ठुला बडालाई जुन अभिवादन गर्ने बेला अथवा अभिवादन गर्ने बेला चाहिँ शिरहरू नझुकाउने, कम्मरहरू नझुकाउने, त्यो कुरा फानमालहरू बढ्ने त्यो कुराहरू भयो, यो पनि भएन। भनेपछि छङ्दावन के हुने भयो त? इब निम्निदा। गाह्रो भएको छ, तपाईँहरूले चाहिँ ठ्याक्कै यसको जस्ताको जस्तै किताबको क्वेसन हो, तपाईँहरूले आन्सरहरू लगाउँदै जाने तपाईँहरूलाई एकदमै सजिलो हुँदै जान्छ। हामीहरू प्रत्येक दिन अब चाहिँ हामीले जुन सेट लिएर आउनेछौँ एक दिन बिराएर, तपाईँहरूले सबैले हेरेर साथ दिनुहोला भन्दै अब हामी क्वेसन नम्बर 9 मा प्रवेश गरिसक्यौँ। हेर्नु है, थाउम तलको इल्गो पढेर माज्नु घुसुन मिल्ने कुरा खोरसिप्सियो छान्नुहोस् भनेको छ। आञ्जन सूचिक भनेको छ सुरक्षितको नियम, सुरक्षाको नियम। आञ्जन मो छाक्यौ, आञ्जन मो भनेको के हो त? यो चाहिँ सुरक्षितको के हो? यो हेलमेट अथवा यो चाहिँ सुरक्षित टोपी। हुपेन घुम्जी धुम्रपान निषेध, धुम्रपान निषेध। अनि अर्को छ ख्वानगेजा भनेको छ सम्बन्धित व्यक्तिले वे भनेको बाहेक छुरिप खुम्जी सम्बन्धित व्यक्ति बाहेक यो चाहिँ प्रवेश निषेध, प्रवेश निषेध। अनि छागबजुङ काम चलिरहेको बेला फान्दुसी अनिवार्य रूपमा 환기 भनेको भेन्टिलेसन खोल्ने भनेको छ। अप्सन 1 मा भन्छ एगिएसनुन, यहाँ चाहिँ 담배를 चुरोट 피워도 됩니다। यहाँ चुरोट पिए पनि हुन्छ। अब हामीलाई भनिदिएकै छ धुम्रपान निषेध भनेपछि चुरोट पिए पनि हुन्छ भन्ने हो त? होइन, यो चाहिँ हुँदैन। 보호구를 सुरक्षित औजारलाई 반드시 अनिवार्य रूपमा 착용해야 합니다। अनिवार्य रूपमा लगाउनु पर्छ, हो कि होइन? हो। अनि 누구든지 जो कोहीले 작업장의 कार्यस्थलमा 들어갈 수 있습니다 भनेको छ। जो कोही पनि कार्यस्थलमा प्रवेश गर्न सकिन्छ। अब जो कोही पनि कार्यस्थलमा प्रवेश गर्न सकिने हो त? होइन, किनकि सम्बन्धित व्यक्तिले मात्रै प्रवेश गर्ने हो, यो पनि भएन। 작업이 काम 끝나면 सकियो भने 환기 भेन्टिलेसनका 장치 उपकरण चाहिँ 켜야 합니다। अन गर्नु पर्छ अथवा खोल्नु पर्छ भनेको छ। काम सकियो भने भेन्टिलेसनका उपकरण खोल्ने कि काम चलिरहेको बेला, काम भइरहेको बेला खोल्ने हो? यो चाहिँ काम भइरहेको बेला हो, यो पनि भएन भनेपछि 정답은 2번입니다। ल, यस्तो क्वेसनहरूले अलिकति झुक्काएको हुन्छ। तपाईँहरूले यसले भन्न खोजेका कुराहरू सम्पूर्ण बुझेर मात्रै आन्सरलाई लगाउनु होला है त। ल, त्यसपछि 10 नम्बरमा हेरौँ, फिनखाने आएको छ। फिनखाने 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 회사의 कम्पनीमा 처음 पहिलो पटक 왔을 때는 आउने बेला चाहिँ 모든 सबै 것이 कुरा 낯설어서 भनेको छ। यो 낯설다 भनेको के हो त? अपरिचित भएर, नजानेर, थाहा नपाएर भनेको है, अपरिचित हुनु। अब यसको भर्ब के हो त? 낯설다। 낯설다 भनेको के हो त? अपरिचित हुनु, नथाहा पाउनु। अपरिचित भएर 많이 धेरै डडडट भए तापनि, अब डडडट 하지만 भए तापनि 지금은 अहिले चाहिँ 동료들과 सहकर्मीसँग 잘 राम्रोसँग 지내고 있습니다। बिताइरहेको छु। कम्पनीमा पहिलो पटक आउने बेला सबै कुरा अथवा सबै कुरा चाहिँ थाहा नपाएर, अपरिचित भएर, थाहा नभएर धेरै डडडट अहिले चाहिँ के भइरहेछ त? सहकर्मीसँग राम्रोसँग बिताइरहेको छु भनेपछि 배웠습니다 सिके हो त? यो सिक्ने कुरा हो? होइन। 힘들다 भने गाह्रो हुनु हो कि होइन? यहाँ चाहिँ के हो त? 힘들다 भने गाह्रो हुनु। अनि अर्को छ 닫았습니다 बन्द गर्नु। बन्द गर्नुलाई के भन्छ त? 닫았습니다लाई बन्द गरे भयो। अब यहाँ चाहिँ बन्द गरे भन्ने भयो है। अनि 울었습니다 भनेको रोए। अब रुने कुरा हो त? होइन, किनकि पहिला चाहिँ कम्पनीमा पहिलो पटक जाने बेला सबै कुरा चाहिँ नजानेर अपरिचित भएर के भएको हो त? गाह्रो भएको हो। तर पनि अहिले चाहिँ सहकर्मीहरूसँग चाहिँ राम्रोसँग बिताइरहेको छु भनेको छ। 정답은 2번입니다। ल, गाह्रो भएको छ, क्वेसन एकदमै सजिलो छ। अब हामीलाई चाहिँ 11 नम्बर क्वेसन हेरौँ त। 몸이 안 좋아서 शरीर राम्रो नभएर 병원에 가려고 अस्पतालमा जाने विचार 했는데 गरेकाले। अब नुन्दे उन्दे भन्ने ग्रामर हो। यो चाहिँ नुन्दे उन्दे भनेको त एकोले भनेको है, एकोले अथवा यता पनि दै गर्दा भन्ने। 약속이 있어서 बाचा भएर 친구를 साथीलाई 먼저 भनेको त पहिले डट यसै भन्छ। शरीर राम्रो नभएर अस्पताल जाने विचार गरेकाले बाचा भएर साथीलाई पहिला के गरे? 만나 भने भेटे। अब भेट्ने कुरा हो त। अनि 방문 भनेको त कोठामा गएर भेटघाट गर्नु, कोठामा गएर भेट्नु। यसलाई भने सम्पर्क गर्नु, सम्पर्क गर्नु। 초대 भनेको त निमन्त्रणा गर्नु, निमन्त्रणा भनेपछि अब हामीलाई 방문 भेटघाट गर्ने कुरा हुँदैन पहिला, अनि 초대 निमन्त्रणा पनि भएन। अब यहाँनिर हामीलाई चाहिँ पछाडिको ओड हेर्नुपर्छ। यहाँ चाहिँ पछाडिको ओड, पछाडिमा 하다 छ। अब 만나다 हुन्छ, मान्न 하다 चाहिँ हुँदैन, मान्न 하다 हुँदैन। त्यसैले यहाँनिर के हुने भयो त? यसलाई चाहिँ 하다 हुन्छ है। अब हामीलाई यहाँनिर चाहिँ 연락 하다 हुन्छ, यहाँ 만나다 चाहिँ हुँदैन, मान्न 하다 हुँदैन। त्यसैले यहाँ 하다 भन्ने भर्ब छ, त्यसैले हाम्रो आन्सर चाहिँ के हुने भयो त? अब कोठामा गएर भेट्ने कुरा पनि भएन, अनि छोदे भने निमन्ता भने भएन भनेपछि के चाहिँ एल्लाक हेस्सयो सम्पर्क गरे। ल छङ्दावन साम्बनिम्निदा। क्वेसन नम्बर 12 हेरौँ। नोङसाकमुरी कृषि बाली छाल छादरो कृषि बालीनाले राम्रोसँग हुर्किने गरी हागी उइएस। अब उइएस भनेको त को लागि भने है, को लागि हुर्किनको लागि छुवेन भनेको छ। छुवेन भनेको के हो? वरपर भनेको है, वरपर। नान भनेको छ, यो नादा भन्ने भयो, यसको चाहिँ नादा, नादा भनेको के हो त? देखा पर्नु, उत्पन्न हुनु है। अनि छाप्छो भनेको छ, छाप्छो भनेको के हो त? झारपात, झारपात डडडड हाम्निदा भनेको छ। कृषि बालीमा कृषि बाली राम्रो हुर्किने गरी अथवा हुर्कनको लागि वरपर देखा परेको उत्पन्न भएको झारपातलाई सक्कया हाम्दा। सक्ता भनेको के हो त भन्दाखेरि मिसाउनु अथवा गोल्नु भनेको है, मिसाउने हो त। अनि पुर्रे हामीदा पुरिदाबाट के भएको त यो? पुर्रेया छया। अब पुरिदा भनेको के हो त? छर्कनु। अनि अर्को पोप्ता भनेको के हो? उखल्नु। अर्को छ सिम्दा भनेको त रोप्नु। भनेपछि अब हाम्रो जुन छाप्छो भनेको झारपात त के हुन्छ त? पोप्ता हुन्छ। त्यसैले यसको आन्सर 3। ल गाह्रो केही पनि छैन, एकदमै राम्रोसँग तपाईहरुले क्वेसन बुझ्ने त्यसपछि मात्रै गऱ्यो भने एकदमै सहज हुनेछ। क्वेसन नम्बर 13 हेरौँ। छिगुम अहिले सायोङानुन प्रयोग गरिरहेको फम्फु भनेको छ पम्पको हो। सोउम भनेको त आवाज, अहिले प्रयोग गरिरहेको पम्पको आवाज चाहिँ सीमादा भने कडा हुनु, गम्भीर हुनु। खुरेस त्यसैले सेरोन भनेको नयाँ, सेरोन नयाँ फम्फुरुल पम्पलाई डडर हाम्निदा भनेको छ। अहिले प्रयोग गरिरहेको पम्पमा चाहिँ आवाज एकदमै गम्भीर भयो, कडा भयो, त्यसैले नयाँ पम्प चाहिँ के गर्छु भनेको छ। अब यहाँ एकमा छ छुकजङ हारेको मापन गर्ने विचार, मापन गर्ने विचारले। अनि सल्सी हारेको जडान गर्ने, सेट गर्ने, जडान गर्ने विचारले अथवा सेट गर्ने विचारले भनेको है। अनि अर्को छ छुकजङ हारेमिन मापन गर्ने विचार छ भने अथवा हो भने। अनि सल्सी भनेको त जडान, जडान गर्ने विचार हो भने अथवा छ भने। भनेपछि रेमेन उरेमेनमा पछाडि के आउने त? अर्काको जुन अर्को व्यक्तिको चाहना इच्छाको बारेमा हामीले रेमेन उरेमेनको प्रयोग गर्नुपर्छ। अनि रेमेन उरेमेनले सुझाव सल्लाह दिन मिल्छ। यहाँ पछाडि सुझाव सल्लाह छ त? छैन भने रेमेन उरेमेन त लाग्दैन। अब नयाँ पम्पलाई हामीले मापन गर्ने कि जडान गर्ने? नयाँ पम्पलाई त जडान गर्ने होला। मापन गर्ने कुरा त के हो त? तापक्रमहरू मिलाउने अथवा तापक्रम चाहिँ मापन गर्नुपर्छ। त्यसैले यो पनि भएन भने छङ्दावन इवन एम्निदा। गाह्रो छ त? ल एकदमै सजिलो क्वेसन छ। ल क्वेसन नम्बर 14 हेरौँ। मोक्चे काठमा खुमङ भनेको प्वाल चाहिँ इसस भएर फथरो भनेको छ, पुटिङ भने हो यो। फत भनेको त पुटिङ, पुटिङद्वारा हुमुल भने खापिल्टो, खोपिल्टोलाई डरर मान्दुरा सयो बनाए। अब खोपिल्टो बनाउने हो त, यो चाहिँ बनाए भनेको है। अनि तुरसयो तुल्दा भनेको के हो? प्वाल पार्नु, प्वाल पारे भनेको। अनि फासयो खने, अनि मेवसयो भनेको भरे, मेउदा भनेको के त? भर्नु अथवा पुर्नु। अब हामीलाई काठमा भएको प्वाल अथवा काठमा प्वालहरू भएर पुटिङद्वारा खापिल्टोहरू के होला त? पुरे अथवा भरे होला। अब बनाए भएन, तुरसय प्वाल पार्ने कुरा भएन, खापिल्टो प्वाल पार्ने होइन, खापिल्टो आफैमा छ, त्यसैले फास्य खने पनि भएन। र अनि हाम्रो चाहिँ के भयो त? मेवसयो छङ्दावन साब निम्निदा। ल क्वेसन नम्बर 15 हेरौँ। गाले भन्छ उरी भैसानु हाम्रो कम्पनी चाहिँ डट युगा भनेको के हो त? बिदा। बिदा अलमाना भने कति जति भनेको है, कति जति छ यो दिन्छ भन्छ, कति जति दिन्छ भनेर भन्छ। अनि नाले भन्छ इनलेन थगान एक वर्ष अवधिमा 80% भनेको छ 80% इसाङ भन्दा बढी, छुलगुन आन भनेको छ काममा गएको खुल्लो जग्गा मजदुरले फातुल सयो। अब हामीले जुन कम्पनीमा 80% भन्दा बढी प्रस्थान गरेको, 80% भन्दा बढी हामीले काम गरेको कम्पनीमा हामीले वर्षको अथवा एक वर्षको 15 दिन हामीले तलबी बिदा पाउँछौँ, त्यसलाई भन्छ एन्छा युगा। एकमा भनेको छ हागे युगा। हागे युगा भनेको त गर्मी बिदा, जुन भर्खरै भर्खरै जुन कोरियामा गर्मी बिदा थियो है, यहाँ चाहिँ जर्मी भएको रहेछ, गर्मी बिदा भनेको है, गर्मी बिदा। अनि सेङ्नी युगा भनेको त रजस्वला बिदा, मिन्सुरेसन भन्छ नि, हो रजस्वला बिदा भनेको। अनि एन्छा युगा भनेको वार्षिक बिदा। अर्को छ थङ्गे युगा भनेको जाडो बिदा। अब एक वर्ष अवधिसम्म 80% भन्दा बढी जुन हामी कम्पनीमा गएको अथवा कम्पनीमा काम गर्न गएको कर्मचारीले अथवा मजदुरले प्राप्त गर्ने भनेको बिदा भनेको त गर्मी बिदा है, एकदमै गर्मी बिदालाई भन्छ, हागे युगा हो त होइन। अनि सेङ्नी युगा रजस्वला बिदा। अब रजस्वला बिदा भनेको जुन महिलाले एक दिन मात्र प्राप्त गर्छ, यो भनेको महिनामा एक दिन। अनि अर्को छ हामीलाई अर्को भन्छ एन्छा युगा वार्षिक बिदा हो कि होइन? हो। अनि थोङ्गे भने जाडो हो, यो चाहिँ होइन। त्यसैले छङ्दावन के भयो त? साम्ब निम्निदा। ल क्वेसन नम्बर 16 हेरौँ। अब हाम्रो फिन्कानी सकियो। 16बाट चाहिँ हाम्रो ग्राफ आएको छ। थाउम खुरेफु दिएको ग्राफको थेयान बारेमा सल्मिङरो बयान गरेको कसै कुरालाई खोरिसिप्सियो छान्नुहोस् भन्छ। हाङ्गुगिन कोरियनहरूले खेथोङ सुदान यातायातको साधनलाई प्रयोग गरेको हाल्दौँ भनेको व्यवहार। फेङ्गी हवाईजहाजमा 100, अनि माउल बसु गाउँले बस 350, खिचा 1 रेल स्टेसन 250, केटिएक्स खोसोगेल्चा तीव्र गतिको रेल चाहिँ 200, फे भनेको यो चाहिँ पानी जहाज कति रहेछ त 150। अब हामीले जुन कोरियन मान्छेहरूले यातायातका साधनहरू प्रयोग गरिएका जुन वाल्दम क्रियाकलापको बारेमा अध्ययन गर्नेछौँ। तपाईँहरू यहाँ एकदमै हेर्नुहोला, यसमा गाह्रो हुँदैन, सजिलो आउँछ, तपाईँहरू चाहिँ ध्यान दिनुहोला। माउल बसु भनेको छ माउल बसु गाउँले बस यो कानुन प्रयोग गर्ने हाङ्गुगिनी कोरियनहरू खाजाङ मान्सुमिदा सबैभन्दा बढी छन्। गाउँले बस प्रयोग गर्ने कोरियनहरू सबैभन्दा बढी छन् भनेको छ। 350 दिएको छ, त्योभन्दा बढी अरू केही छ त? छैन। अब केटिएक्स भनेको छ, केटिएक्स भनेको यो खोसो गेल्छा हो। केटिएक्स भनेको तीव्र गतिमा चल्ने रेल वा र फिएङ्गी भनेको छ हवाईजहाज इयङ हानुन प्रयोग गर्ने हाङ्गुगिनुई कोरियनहरूको सुगा भनेको हो त दर, कोरियनहरूको दर चाहिँ खात्सुमिदा उस्तै छ भनेको केटिएक्स चल्ने र यो चाहिँ फेङ्गी हवाईजहाज चढ्ने, यो चाहिँ हवाईजहाज प्रयोग गर्ने कोरियनहरूको दर चाहिँ उस्तै छ। यहाँ 200 छ, फेङ्गी कति छ त? 100 छ, यो पनि भएन। खिचाएक रेल स्टेसनलाई यो कानुन प्रयोग गर्ने हाङ्गुगिनुई कोरियनहरूको खाजाङ छक्सुमिदा सबैभन्दा कम छ। रेल स्टेसन प्रयोग गर्ने कोरियनहरू सबैभन्दा कम छ, सबैभन्दा कम हो त होइन, किनकि 250 भनेको के हो त दोस्रोमा बढी चाहिँ हो, यो सबैभन्दा कम होइन, त्यसैले यो पनि भएन। चारमा फेङ्गी हवाईजहाज अथवा प्लेनलाई प्रयोग गर्ने कोरियनहरू दुबन्चेरो मान्सुमिदा, प्लेन प्रयोग गर्ने कोरियनहरू चाहिँ दोस्रोमा बढी छ। दोस्रोमा बढी त के हो त? खिचाएको। यो चाहिँ फेङ्गी भनेको हवाईजहाजको त सबैभन्दा चाहिँ कम हो, त्यसैले दोस्रोमा बढी होइन, यो पनि भएन। भनेपछि गाउँले बस प्रयोग गर्ने जुन कोरियनहरू चाहिँ सबैभन्दा के छन् त? बढी छन्। छङ्दावन इल्वन इम्निदा। ल अब हामीलाई 17 नम्बर हेरौँ त। 17 नम्बर तपाईँहरूले बुझिराख्नु भएको छ नि, आन्सरहरू चाहिँ तपाईँहरू लगाउँदै राख्नु होला है। नबुझ्यो भने अलिकति तपाईँहरूले त्यसमा चाहिँ सल्लाह सुझावहरू लेखिदिनु होला।
다음 तलको 설명의 बयानमा 알맞은 मिल्ने अहुई भनेको छ, 고르십시오, छान्नुहोस्। 직장에서 मान्छेले 기분 भनेको त मन अथवा मुड, मुड 나빠게 할 수 있습니다। खराब गराउन सक्छ अथवा खराब हुन सक्छ। तो साथै 다른 사람에게 अरू मान्छेहरूलाई 방해 भनेको त बाधा, थोइनी बाधा हुने भएकाले 소리로 आवाजद्वारा 이야기하지 맙시다, कुराकानी नगरौँ भन्छ। अब हामीले यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि सबैले आनन्दित जुन कार्यस्थलको बनाउने अथवा कार्यस्थललाई खुसी आनन्दित बनाउने तरिका चाहिँ गाह्रो छैन। कार्यस्थलमा प्रवेश गर्यो भने सबैभन्दा पहिला उच्च कर्मचारी र सहकर्मीलाई चाहिँ हामीले अभिवादन गर्नुपर्छ। अनि उच्च कर्मचारीहरूसँग चाहिँ सबैले हामीले के भन्नुपर्छ त? शिष्ट भाषा प्रयोग गर्नुपर्छ। अनि ठाडो भाषा जुन सुन्ने मान्छेहरूको मुड खराब हुन सक्ने अथवा खराब हुन सक्छ। साथै अरू मान्छेलाई बाधा हुने भएकाले आवाज अथवा ठुलो आवाजले भने आवाजद्वारा अथवा आवाज हुने गरी कुराकानी नगरौँ भनेको छ। अप्सन 1 मा 작업장에 कार्यस्थलमा 들어가면 कार्यस्थलमा प्रवेश गर्यो भने 먼저 पहिला 인사합니다, पहिला अभिवादन गर्नुपर्छ, हो कि होइन? कार्यस्थलमा प्रवेश गर्यो भने उच्च कर्मचारी र सहकर्मीलाई चाहिँ के गर्नुपर्छ त? इन्सा गर्नुपर्छ भनेपछि मिलिहाल्यो। 2, 다른 사람에게 अरू मान्छेलाई 말을 끝나면 인사합니다 भनेको छ। अरू मान्छेसँग कुराकानी सकियो भने अभिवादन गर्नुपर्छ भन्छ। अब अरू मान्छेसँग कुराकानी गर्यो भने अभिवादन गर्ने हो त? होइन। अभिवादन गर्ने कतिखेर हो त? सुरुमा चाहिँ प्रवेश गर्यो भने उच्च कर्मचारी र सहकर्मीसँग के गर्ने हो त? अभिवादन गर्ने हो। यो पनि भएन। 반말을 भनेको छ ठाडो भाषा, 들으면 ठाडो भाषा सुन्यो भने 기분이 मुड 좋아집니다 भनेको छ। ठाडो भाषा सुन्यो भने मुड चाहिँ के हुन्छ त? राम्रो हुन्छ। मुड राम्रो हुने हो कि मुड चाहिँ खराब हुने हो त? खराब हुने हो। त्यसैले यो पनि भएन। 4 मा छ 작업장에 कार्यस्थलमा 큰 소리 ठुलो आवाज 해도 गरे पनि 됩니다 हुन्छ भनेको छ। अब कार्यस्थलमा ठुलो आवाज गरे पनि हुन्छ भन्छ। अब यो चाहिँ ठुलो आवाज गरे पनि हुने हो त? अरूलाई चाहिँ गर्नु हुँदैन, किनकि बाधा पुग्छ भनेको छ। त्यसैले यसको आन्सर 정답은 1번입니다। ल, कार्यस्थलमा प्रवेश गर्यो भने सुरुमा के गर्ने त? अभिवादन गर्नुपर्छ भनेर भनेको छ।